सेवा नमस्कार सबैजनालाई। आज फेरि एउटा मैले नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरूको सामु। त्यो भिडियो तपाईँले हेरेर लाइक, कमेन्ट, सब्सक्राइब गर्नुहोला हजुरहरू। अनि त्यहाँ सन्चै हुनुहुन्छ होला सबैजना, अनि हामी पनि यहाँ सन्चै छौँ। त्यसको बाजे अझ चाहिँ यति जाडो छ कि यति जाडो छ, यति जाडो छ भन्नै नसकिने। त्यसैले गर्दा आज चाहिँ एउटा हामीले चाहिँ लोकल कुखुरा खानुपर्ने भयो, बहुत जाडो भएको छ। त्यसको बाजे जाडो नि कति रहेछ यो संसारमा। अनि तपाईँले चाहिँ मेरो भिडियोलाई चाहिँ हेरेर तपाईँले लाइक, कमेन्ट, सब्सक्राइब चाहिँ गरिदिनु होला है त हजुरहरू। हामी चाहिँ भिडियो सुरु गर्न आँटेका छौँ, त्यसमा तपाईँले सधैँ साथ दिनुपर्ने हुन्छ रोयल शिव भ्लगलाई चाहिँ। हजुरहरूको माया, हजुरहरूको साथ, सपोर्ट रोयल शिव भ्लगलाई चाहिँ एकदमै खाँचो छ। त्यसैले त्यसमा तपाईँले चाहिँ एकदम सपोर्ट गर्नुपर्ने हुन्छ हजुरहरूले है त हजुरहरू।
ला कुखुराको त टट्टै निक्लेछ त। ए मैले यही कुखुरा भनेको थिएँ क्या अघि सिधा भागेको। भैँसी मलाई दिनु ल। हेलो गाइस,
यो त कालो कुखुरा पो हो।
आज चाहिँ हामी कुखुरा तताउँदैछौँ।
यसो भुन्दा नझिक्नेलाई नाफा चाहिँ नाफै छ।
खुकुरी लिएर आऊँ म, खुकुरी लिएर आऊँ।
पर्दैन।
किन पर्ने?
किन चल्दैछ यहाँ? फोहोर लाग्छ सेतोमा।
अब त्यसलाई प्राङ्ग दिन्छु, मलाई चल्नु।
यहाँ भयो त उता उता।
दादा पक्न मक्न
यो त काटेर नगर हुँदैन,
बजारले डुबायो यसपालि चाहिँ।
बाहिर काट्नु।
कति हजार हान्यो हौ?
जति दिनमा त्यति हानेको।
होइन हेलो,
अब चाहिँ खेल्दिनँ।
तेरो बर्थडे हो नि त एउटा
बाटो गिफ्ट न।
बर्थडे कि भाइले खोलिदिँदा कुखुरा
कुखुरा दिनु जस्तो
कुखुरा त ठुलो कुरा के छ भाइ?
कुखुराभन्दा ठुलो कुखुरा गिफ्ट हो।
गिफ्ट तँलाई म भनाइले
दिन्न।
एउटा दिन्छु। अनि भित्र यस्तो डढ्ने यतातिर
यो डढिने रहेछ, कम त मिठो हुन्छ यस्तो।
तिमी हेर न भित्र।
म खासै काट्नु चाहिँ जान्दिनँ र नि।
हेलो, भर्खरै भ्याएको हो? के गर्नु फेक
गयो है साथीहरू माथि चिरफार गर्नु।
2500 अनि त्यो भित्री कपडा कति 3 मिटर लाग्छ। भित्री कपडा 3 मिटर होला 2.5 मिटर 300 भइहाल्यो।
ल गाइजहरूमा चाहिँ कुखुरा काट्नु थालेँ।
अनि चलेको 2 मिटर लाग्छ।
तपाईँ नै ल्याइदिनु न।
ल्याइदिनु पर्पल दुईजनालाई पर्ने भयो। किनभने त्यो कलर आफै छानेर आउन, कुन कलरको मनपर्छ। कस्तो
होइन, कटनको।
यस्तो।
ऊ त्यसो ल्याउन नि।
अगाडि नै आउन, फेरि टाइम हुँदैन कि उ गर्नु बनाउनुलाई टाइम लाग्छ सिलाउनुलाई।
कुरो अझ कुकमेन त इकु पो हो।
के अरे पकाउने सबै जिम्मा ल्याएछ नि त।
कुखुरा हराएर अहिले त आएको होला घरमा।
के गर्यो 3000 हार्यौ कि मार्यौ?
खापा खुल्के 5 मिनट जति
के खेलेको?
दाइसित कि माछा त।
हुँदैन के ढाँट खेल्छ तिमीले कसम। घरिघरि झुकेर गलबर त।
बरु उठेर मारेन। लोकल कुखुराको सुप जाडोमा अलिकति तातो हुनुपर्ने भयो, एकदमै बढी चिसो भएको कारणले गर्दा लोकल कुखुरा सुप चाहिँ आज चाहिँ साथीभाइहरू आएको छ, त्यसैले मैले चाहिँ लोकल कुखुरा बनाउँदैछु। दुई चारजना पाहुनाहरू पनि आएको छ। लोकल कुखुराको सुप कहाँ छ मसाला? प्याज चाहिँ लाउनु न।
भात पनि डढेको के हो नि आज बनाउँछ।
चान्चो छ कि जान्छु माछी
अन्त ए बबिना किराँतीको गीतहरू सबै सुनेको, तर गायिका चाहिँ कुन हो भनेर चाहिँ थाहा छैन।
बबिना।
सबै गीतहरू
यो त उसले पो गाएको होला यो गीत त।
हुन्छ। हनीमुन आउँगे भन्ने पो गीत हो,
सन्चो छ
उसले गाइरहेको छ। आफ्नो उसको सबै उसले गाएको गीतहरू त गाएको छ उसले।
छ
कतिवटा गीतहरू गाउँछ त कन्सर्टमा, सबै गीतहरू सुनेको तर
नुनको भारी टेकुवा बोकी सरर जाउँ कान्छी।
यो त यसो गर्नु पर्दैन नि पड्काउँदा, यहाँ यसरी सुई सुई घुमायो भने पो निस्किन्छ। अहिले पकाएर नि होमवर्क गयो, होमवर्क।
मसला।
मैले
पानी अलिकति त यमुना, पानी अलिकति
हाँस ए हाल्छ त हौ बोतलमा।
हो। त्यसमा के गर्छ हौ?
हेर्नु त मेरो ह्याप्पी बर्थडे हो आज।
लोकल कुखुरा मजाले सुप चाहिँ बढी नै हाल्नुपर्ने हुन्छ है गाइजहरू।
हेर्नु न मेरो आज happy birthday. Happy birthday बाबा, ह्याप्पी बर्थडे भन्नु न मामु।
सुपै पिउने हो यो चाहिँ जाडोमा चाहिँ, यो मासुभन्दा पनि सुप पिउने हो।
Happy birthday
कति हाल्ने हो यमुना?
happy birthday
लाउनु न अर्कोले त
ए घरै
happy birthday.
निकै जनै छ यो, थुप्रै पो हुन्छ त।
चम्ची चाहिँ तिमीले
चम्चीले खाने एकछिन है, म यहाँ उघारिदिन्छु ल।
थुकेको नि।
सुपहरू पिरो लाग्छ अर्को त लु।
खाऊ, खाना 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 खाना।
पसिन हुने शिव खाना।
साथी त हिन्दी पो बोल्छ त। अरे भन्दै त्यसको नाम के हो? एलिना, एलिना चौहान। गुड गाई चाहिँ गाइस, आज चाहिँ मेरो बर्थडे। बर्थडेको दिन त के काटेको देखिनस्?
उनीहरूको बर्थडेको दिन कहिले धेरै कमेन्ट आउँदैन थियो, 55 कमेन्ट आएको छ एकचोटि।
अनि म चाहिँ यहाँनिर मासु भात खाँदैछु गाइजहरू। म त खाएको छुइनँ र, म पनि त खाँदैछु।
भात आइरहेछ यता। अब आइज केटा भात खानु।
अहिले भात खानु
पुग्दैन रहेछ।
धेरै
धेरै भयो।
होइन, अहिले यहाँ चाहिँ पुग्छ होला भति। सुरेन्द्र को आउँछ अर्को?
कहाँ पुग्छ यतिले हामीलाई?
को आउँछ अरू?
यति त पुग्दै पुग्दैन, थोरै छ।
दुईजना मात्रै होला, एकजना मात्रै होला।
सुरेन्द्र भतिज मात्रै हो आउने।
छुनी चाहिँ थुप्रो थियो, कुबिरहरू थुप्रो छ भने चाहिँ आउँदैन होला। के आउँथ्यो उनीहरू त।
बेलसारी खाउँ त।
ल
जेठा बोलाउन।
छिटो आउनु।
कोरियामा जहाज गएछ आज एउटा।
गयो।
कुद्दा कुद्दै।
डुबे।
127जना मरेको।
अँ।
ल ल ल
आइज।
अरू चाहिँ बाँचेको छ।
दुईजना मात्रै।
ल
घाइते उनीहरू पनि।
अँ।
ल ओके ल बसौँ।
रोमनले बस्नु खाऊ।
झाराप्पै लगाएर फोनमा हेरी भात खाऊँ न।
ल है त, अब चाहिने के अरे।
खाऊ।
तपाईँले चाहिँ के फोनमा सुन्नुभएको?
होइन नि, यहाँ आएको थिएँ नि अघि म।
फेरि आएर जानुभएको?
अँ।
तपाईँ खानु।
शिव बस्नु बस्नु।
किन उयो अहिले
दाल पनि छैन त।
पकाएको छैन।
भात तातो छ। भात तातो छ के दाल तातो होइन? ल दाल तर चिसो छ है, तताएन।
एक ठाउँ बिचमा राख्नु न डन्डा साहब। ओके।
दाल पनि पर्दैन के।
भयो। शिव बस्नु है।
होइन, रोमन छ त।
रोमन पनि छ, शिव पनि बस्नु, एक थाल ल्याउनु न।
एकछिनमै पाकिहाल्छ दाजु।
छ त।